हेलो साथीहरू, तपाईहरुलाई अभिराम इन्कुबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। तपाईले यो भिडियो हाम्रो युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ। धेरै लामो समय भयो युट्युबमा भिडियोहरू अपलोड नगरेको। आजको यस भिडियोमा तपाईले जान्न सक्नुहुन्छ घरमा मेसिन बनाउँदाखेरि, चल्ला कोराल्ने मेसिन बनाउँदाखेरि कुन भाँडामा बनाउने, कस्तो बक्सा चाहिन्छ भनेर कुरा गर्नेछौँ। सामान्यतः तपाईले घर वरपर जे सामान पाइन्छ त्यसमै बनाउन सक्नुहुन्छ। मेडिकलबाट ल्याएको कार्टुन वा किराना पसलमा पनि पाइन्छ तेलका कार्टुनहरू बलियो हुन्छ, त्यसमा पनि मेसिन बनाउन सक्नुहुन्छ। र थोरै खर्चमा कसरी मेसिन बनाउन सकिन्छ कार्टुनमा, त्यो हाम्रो यो भिडियोको डिस्क्रिप्सन बक्समा हालेको छ, त्यो हेर्न सक्नुहुन्छ। एकदमै कम पैसामा कसरी चल्ला कोराल्ने मेसिन बनाउने बिना कन्ट्रोलरको त्यो भिडियो छ। त्यस्तै अर्को भनेको थर्मोकोल बडी भएको आउँछ। थर्मोकोल बडी भनेको तपाईँले देख्न सक्नुहुन्छ, यो यस्तो प्यानल आउँछ थर्मोकोलको, त्यो प्रयोग गरेर काठको बक्सामा पनि बनाउन सक्नुहुन्छ वा थर्मोकोलको बक्सै आउँछ। यो माछाको कार्टुन हो, यो सफा गरेर धोएर पखालेर सफा गरेर सुकाएर यो नाङ्गो छ, यसलाई पनि तपाईँले मेसिनको रूपमा बक्साको रूपमा प्रयोग गर्न सक्नुहुन्छ इन्कुबेटर बनाउँदाखेरि। त्यस्तै तपाईँलाई यही बक्सा तपाईँले देख्दै हुनुहुन्छ टेप लगाएर रेडी, जुन हामीले विभिन्न ठाउँमा यस्तो खालको मेसिनहरू एकदमै सस्तोमा सर्वसुलभ मूल्यमा ग्यारेन्टी सहितका मेसिनहरू पठाउँछौँ। ग्यारेन्टी सहितका मेसिनहरू तपाईँले सकेसम्म मगाउनुहोस्, जुन ठाउँबाट मगाए पनि, हाम्रो वा अन्तबाट मगाए पनि। त्यसमा के हुन्छ भन्दाखेरि तपाईँलाई उसले गाइड गरिदिन सक्छ वा हामीले गाइड गर्न सक्छौँ तपाईँलाई त्यो मेसिनमा के कसो भइरहेको छ। सकेसम्म किनिसकेपछि अपडेट गराउनु भयो भने सजिलो हुन्छ। यस्तो खालको कार्टुन, यो माछा कार्टुन हो, यसमा तपाईँले सजिलै 100वटा अन्डासम्म अटाउने मेसिन बनाउन सक्नुहुन्छ घरमै। यदि तपाईँले सरसामानहरू पाउनुहुन्छ भने तपाईँको छेउछाउमा त्यता पनि किन्न सक्नुहुन्छ, होइन भने हामीलाई सम्पर्क गर्दाखेरि हामीले पठाउन सक्छौँ। सामानहरू के के चाहिन्छ, पार्ट्सहरू के के लाग्छ भनेर त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानलमा। त्यो डिस्क्रिप्सन बक्समा म राखिदिन्छु। त्यस्तै यो बक्सा, यस्तो खालको बक्सा के केमा आउँछ त भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। सबसे सजिलो त त्यो माछाको कार्टुन हो, जुन माछा प्याक भएर आउँछ, माछा पसलेकोमा यस्तो कार्टुन पाइन्छ। त्यस्तै यो भ्याक्सिन, कोरोनाको जुन भ्याक्सिनहरू वा भेटनरी वा औषधि पसलका जुन पसलहरूमा हुन्छ तिनीहरूमा पनि कार्टुन आउँछ, यस्तो खालको बलियो खालको कार्टुन हुन्छ झन्। त्यो अलिकति कम्पेरिटिभली यसको तुलनामा सानो हुन्छ, किनभने थोरै भ्याक्सिन सानो सानो कार्टुनमा हालेर पठाउँछ। तिनीहरूमा पनि तपाईँले मेसिन बनाउन सक्नुहुन्छ। त्यस्तै तपाईँसँग काठको बक्सा अलरेडी छ भने त्यसमा पनि म्याट प्रयोग गरेर वा यस्तो खालको थर्मोकोल सिट वा यसैलाई काटेर पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यस्तो सिट बनाएर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र सजिलै मेसिन बनाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको घर आँगनमा बिग्रेको फ्रिज छ भने त्यसमा पनि मेसिन बनाउन सक्नुहुन्छ। अलिकति मेहनत गर्नुपर्ने हुन्छ। त्यो बिग्रेको फ्रिजको सानो क्लिप म तपाईँलाई यसै भिडियोमा देखाउने छु र तपाईँले त्यो फ्रिजमा पनि बनाउन सक्नुहुन्छ। मैले भन्न खोजेको के भन्दाखेरि तपाईँसँग जे सरसामानहरू उपलब्ध छ त्यही सरसामानमा तपाईँले सजिलै चल्ला कोराल्ने मेसिन बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई गाइड चाहिन्छ भने हाम्रा भिडियोहरू छन्, त्यो पनि हेर्न सक्नुहुन्छ वा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गर्नको लागि हाम्रो सम्पर्क तपाईँले चेक गर्न सक्नुहुनेछ र त्यहाँ वाट्सएप, भाइबर जुन पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै यदि तपाईँलाई कुनै पनि रेडिमेड मेसिन, तयारी मेसिन सस्तो सर्वसुलभ मूल्यमा चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले पेमेन्ट लिइसकेपछि मेसिन पठाउँछौँ, अर्थात् जुन दिन तपाईँले पेमेन्ट गरिदिनुहुन्छ त्यही दिन तपाईँलाई सामान वा मेसिन पठाउन सक्छौँ। त्यही दिन कम्तीमा तपाईँलाई एक दिन वा बढीमा दुईदेखि 5 दिनसम्म लाग्न सक्छ।
त्यही अनुसारले तपाईँले हामीसँग सम्पर्क गरेर त्यो निदो गर्न सक्नुहुनेछ र आफ्नै घरमा सजिलै चल्ला उत्पादन गर्न सक्नुहुनेछ। यदि तपाईँलाई कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्नुहोस् र कुनै केही समस्या आएमा, मेसिनमा समस्या आए सम्पर्क गर्न सक्नुहुनेछ। मेसिन लगेर तपाईँले जस्ट गाइड चाहिएमा गाइड हामीले तपाईँलाई प्रदान गर्न सक्नेछौँ, गाइड गर्न सक्छौँ। त्यही भएर सकेसम्म मेसिन लगिसकेपछि तपाईँले हामीलाई अपडेट गराइराख्नुभयो भने सजिलो हुन्छ, वा हामीले नै तपाईँलाई अपडेट के कस्तो भइरहेको छ भनेर पनि सम्पर्क गर्छौँ। त साथीहरू, आजको यस भिडियोमा तपाईँले देख्नुभयो यो माछाको कार्टुनको बक्सामा कसरी कस्तो खालको बक्सा प्रयोग गर्ने मेसिनको लागि। अब सकेसम्म सानसानो बक्सामा थोरै थोरै सामान हाले पनि पुग्छ। फ्रिजको बक्सामा बनाउनु भयो भने कति सामान हाल्नुपर्छ त्यो आफैले तपाईँले अड्कल गर्नुपर्ने हुन्छ। त्यस्तै आजको यस भिडियोमा तपाईँले सामानहरू कस्तो खालको बक्साहरू प्रयोग गर्ने भनेर जान्नुभयो। यदि तपाईँलाई कुनै प्रतिक्रिया दिनु छ भने हाम्रो कमेन्ट बक्समा सिधै कमेन्ट गर्न नछुटाउनुहोला। र साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।